गुड मर्निङ गाइज हैन। म चाहिँ उठिसकेँ, उठेर पनि हाम्रो प्यारीसी बसन्तीलाई मैले चारो पानी पकाउँदैछु। ट्याक्क लाएर यहाँ छ हाम्रो प्यारीसी बसन्तीको चारो पानी। यहाँ चाहिँ तपाईँको खोस्टा, घाँस अनि पिठो पानीदेखि लिएर सबै मिक्स गरेर एकदम खतरनाक तरिकाले हाम्रो डाइटिङ बसन्तीलाई डाइटिङ पकाउँदैछु म चाहिँ। ट्याक्क लाएर हाम्रो बहिनी चाहिँ ऊ त्यहाँनिर छ, ऊ धारामा लुगा धुँदैछ। म चाहिँ यता चाहिँ मैले चाहिँ मुख सुख केही भए धोएको छैन, भर्खरै उठेको भन्दा पनि अघि नै उठेको। अनि यिनीहरू घाँस सास काटेँ, खोले सोले पकाएँ, आगो सागो बालेँ। अनि मैले मुख सुख केही पनि धोएको छैन, अहिले एकछिनमा धुन्छु। ब्रस रस पनि गरेको छैन। ट्याक्क लगाएर यस्तै छ हाम्रो मकै पनि त्यत्रा त्यत्रा भइसक्यो, घोगा हाल्ने बेला भइसक्यो हाम्रो मकै पनि। ट्याक्क लगाएर हाम्रो मम्मीले गरेको मेहनत चाहिँ यही हो। यहाँ यस्तै छ। यो चाहिँ के भन्छ, बकुला सिमी। अनि यता छ हाम्रो टमाटर। अनि यो चाहिँ टिमो कि तुइँ के भन्छन्, टिमो भन्छन्। कस्तो खतरनाक तरिकाले फलेको छ हेर्नु न, यहाँ खतरा छ। यस्तै छ गाइज। हाम्रो मम्मी र बाबा चाहिँ जङ्गल जानुभएको छ घाँस काट्न दुवैजना। म आएको छु नि त घरमा, अनि त्यही भएर दुवैजना घाँस काट्न जानुभएको छ। अनि म र बहिनीले घरको काम टाकटुकै बाख्रा पाठा सार्नेदेखि लिएर खोले पानीदेखि लिएर सबै खानासाना बनाएर चट्ट चुट्ट बनाउने काम सबै हाम्रो हो। यस्तै छ है त।
Moments later.
Finally guys मैले चाहिँ खानासाना ठ्याक्क खानु पनि, अनि जङ्गलबाट बाबाको फोन आयो, मम्मीले घाँस बोक्न सक्नु भएन, मम्मीको घाँस लिन आइज भन्दै फोन गर्नुभयो। म चाहिँ यहाँ माथि पनि आइसकेँ, गाउँभन्दा अलि माथि जङ्गलमा माथि हुनुहुन्छ अरे त्यो सूर्य मन्दिर जाने उतापट्टि त्यो मनपुर चोक नजिक, त्यहाँनिर ल्याएर बिसाउनु भएको छ अरे। अब प्रायः बाबा नि मात्रै जानुहुन्थ्यो नि त जङ्गल, मम्मी खासै जानुहुन्न थियो। अनि मम्मी अब टाढा जान्छन् क्या फेरि, उता त्यो पारी त्यो कता हो कता त्यो जङ्गल जल जङ्गलबाट स्वाट्टै कटेर त्यो दमुटी पाखातिर जानुहुन्छ। अनि मनपुरको मान्छे उहाँ दमुटी जानुहुन्छ घाँस लिन, ल लगभग 2-3 घन्टाको बाटो। अनि बिहान 6 बजीदेखिको हिँड्नु भएको, अहिले 11 बज्न आँटिसक्यो, भर्खर त्यहाँ आउनुभयो अरे। म चाहिँ जाँदैछु। अनि धेरै धेरै भएको थियो नि त हाम्रो मम्मी जङ्गल जान छोड्नु भएको, बाबा मात्रै जानुहुन्थ्यो। अनि हिजो म आएकाले घरमा गरिहाल्छ भनेर होला मम्मी पनि जानुभएछ, बिहान नजानु है भनेको जानुभएछ। अहिले घाँस बोक्न सकिनँ, लिन आइज भन्दै बाबाले फोन गर्नु भइरहेको थियो, लिन आइज भन्ने। अब ल्याउनु पर्ने हुन्छ मैले। मलाई चाहिँ खाने बित्तिकै हिँडेको नि त म, अनि कस्तो भइरहेछ, स्या स्या भइरहेछ। यो जङ्गल नहिँडेको पनि ठ्याक्कै गाईहाट बसेकोदेखिको लगभग 1 वर्ष भइसक्यो यो जङ्गल पनि नआएको। म जङ्गल पनि खासै हिँडेको थिइनँ यतापट्टि। अस्ति नै त्यो मङ्सिर पुस महिनामा चाहिँ लगभग म पनि 10-12 दिन जति चाहिँ हिँडेँ होला जङ्गल। दाउरा बोक्दाखेरि, दाउरा बोक्यौँ नि त हामीले टन्नै, त्यति बेला पनि टन्नै हिँड्यौँ थिएँ, हिँडेको थिएँ। अनि अहिले चाहिँ हिँडेको पनि थिइनँ। म माथि पुग्नुपर्ने हुन्छ। ल म अब मम्मी भाटामा पुगेपछि तपाईँहरूलाई घाँसको भारी पनि देखाउनु छु है त, देखाउने छु है त। हाम्रो मम्मीहरू चाहिँ ठ्याक्कै आएर ऊ त्यहाँनिर बसिराख्नु भएको छ, ऊ त्यहाँ अगाडि बसिराख्नु भएको छ। अनि कत्रो भारी बोकेर आउनु भएको त, कत्रो भारी बोक्नु भएको। राम राम, मैले अब त्यो भारी बोक्नु पर्छ। म त मम्मीहरू पो हो क्यारे भनेको त अर्कै ती तलतिरको गाउँको मान्छेहरू पो हुनुहुँदो रहेछ। कहाँ आइपुग्नु भएको? अझै माथि त्यो पानी जरुवातिर हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ। ऊ आइपुग्नु भएछ अहिले चाहिँ।
ठ्याक्कै हौँ त्यहाँनिर। हाम्रो दिदीहरूले चाहिँ ल्याइसक्नु घाँस। हाम्रो मम्मी पछाडि आउनुहुन्छ। यहाँ हेर्नु न हाम्रो बाबाको भारी कत्रो त्यो, राम राम राम, सानो भारी बोक्नु हुँदैन। अनि के गर्नु, यस्तै छ। छ्या, हाम्रो मम्मी आउँदै हुनुहुन्छ त्यहाँ पछाडि हेर, हिँड्नै नसकेर होइन त। कत्रो धेरै बोक्नु भएको। हाम्रो मम्मीहरू। 11 बज्न आँट्यो। यत्रो भारी अझै दाउरा पनि बोक्नु भएको रहेछ। अनि यत्रो भारी बोक्नुहुन्छ अनि सानो भारी छैन त्यहाँ, यत्रो भारी बोक्नुहुन्छ। अनि कहाँ अनि बल्ल बल्ल कति दिनमा आउनु भएको थियो, किन बोक्नु होला यत्रो। अब मैले बोक्नु पर्ने हुन्छ यो भारी, यो भारी अब म बोक्छु। आम्मामा, सानो भारी त छैन त, कत्रो भारी हो कि यो। राम राम, अनि यत्रो भारी छ, म घर पुर्याउनु सक्छु त, आधी घन्टा जस्तो लाग्छ घर, मुन्टो भाँचिन आँटिसक्यो। कत्रो धेरै बोक्नु भएको क्या भारी, that Ram Ram guys, सानो छैन यार भारी त, यत्रो भारी चाहिँ किन बोक्नु होला क्या, सानो छैन त भारी पनि। फेरि हिजो बल खेलेकाले खुट्टा दुखेर यस्तो अप्ठ्यारो भएको छैन। राम राम, त्यही माथि यत्रो भारी, पुरा सिक्स प्याक निक्लिरहेको छ भित्र, पुरा सिक्स प्याक बन्ने हो अब। राम राम, थेट यार, आम्मामा कत्रो भारी हो क्या, लास्टै नै भारी भइसक्यो। बिसाउने ठाउँ पनि यता कहीँ छैन, सिधै तल जालीमा हो घर छेउको। लास्टै नै आम्मामा कत्रो भारी बोक्नुहुन्छ क्या, यत्रो भारी छ। अनि मम्मीले कहीँ सक्नुहुन्छ बोक्न, डल्लो पारो भन्दै हुनुहुन्थ्यो, अनि पार्दैन त यत्रो भारी घाँसले, सानो भारी छैन। मलाई त यस्तो भइसक्यो यहाँ, झन् मम्मीलाई बुढेसकाल लागेको मम्मीलाई झन् हुँदैन। हेट, कत्रो भारी बोक्नुहुन्छ क्या, नबोक्नु नगर्नु भन, यस्तो छ्या गाह्रो छ गाइस। बल्ल बिसाउने ठाउँमा आइपुग्यो। उफ, गाउँ पनि आइपुग्न आँटेँ। यता तल छ हाम्रो गाउँ चाहिँ। यो चाहिँ यहाँनिर जङ्गल छेउमा दुई चारवटा घर छन्। यहाँनिर बिछाएको छु मैले घाँस चाहिँ। हेर्नु न, सानो भारी छैन घाँस, कत्रो हो पनि यो 50 50 60 70 केजी जति होला यो घाँस पनि। फेरि यो औल्या त्यस्तै भारी हुन्छ। यो हरियो बाँसमाथि हेर्नु न, अझ दाउरा पनि छ र। ए दाउरा पनि रहेछ नि त नि। अनि आम्मामामा, अनि भारी हुँदैन, पुरा राल पसिनै छुटाइदियो। फ्याट बल्ल बल्ल बिसाउने ठाउँ आइपुगेँ म। यहाँनिर ट्याक्क लाएर यत्रो छ घाँस, गाह्रो छ यार। तराई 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 भन्छन् है, तराईमा सुख छ, तराई सब थोक तराईमै छ भन्छन्। तराईमा बस्नेलाई थाहा छ नि पहाड कति सुख छ। न गर्मी न जाडोमा त जाडो भइहाल्छ, न गर्मी हुन्छ, खानपिन त्यस्तै, पानी त्यस्तै, जे खाए पनि त्यही रुच्ने है। यो तराईमा घाँस पनि त्यहीँ बारी बारी फाली फाली जे जे हाले पनि जे जे खुवाए पनि हुने। यहाँ त राम्रो राम्रो अलिकति राम्रो घाँस, यत्तिको घाँस लिन उहाँ जानुपर्छ त्यो 7वटा डाँडा कटेर। बिहान 5:30 बजे हिँड्नु भएको अरे, 6 बजे पनि होइन, 5:30 बजे हिँड्नु भएको अरे। यति बेला 11 कति बज्यो, 11:30 बजिसकेपछि आउनु भएको छ। अनि तराई भन्छन् लु पढ्न सर्न यताउता स्वास्थ्य शिक्षादेखि लिएर उता अलिक गन्ने मान्नेलाई त ठिकै हो छ, राम्रै छ, स्वास्थ्य शिक्षा राम्रै छ।
अलिकति गाउँतिर बस्ने बोका बाख्रा पालेर, दुई चारवटा बोका बाख्रा पालेर अनि एक दिन बस्ने मान्छेलाई होइन सोध्नु न तराई भनेको के हो भनेर। आम्मा, यस्तो गाह्रो छ है। नगरेको त होइन, मैले आज मात्रै आज एक दिन बोकेकाले यस्तो भन्नुहुन्छ होला। यो घाँसको भारी काट्नु र बोक्नु मैले थाहा पाएकोदेखि हाम्रो दादा 8 वर्षको उमेरमा हाम्रो दादाले सब थोक गर्थ्यो। म चाहिँ अलि अल्छी नै थिएँ सानैदेखि नै, म भन्छु म अल्छी नै थिएँ सानैदेखि नै। हाम्रो दादा चाहिँ लास्टै नै मेहनती छ, अहिले पनि लास्टै नै काम गरिरहेको छ काठमाडौँमा, खत्रै गर्छ, पुरा 12-14 घन्टा खट्नुपर्छ भन्छ, खट्छ। म चाहिँ अलि अल्छी नै थिएँ, अब चाहिँ अहिले बुझ्दै गएँ होइन, अब उमेर जति बढ्यो बुझ्दै गएँ। अब त त्यस्तो अल्छी पनि अल्छीलाई मारेर भए पनि काम गरिरहेको छु। सानोमा त मैले पनि गरेको नगरेको होइन, अल्छी गर्दा गर्दै गरे पनि लास्टै नै गरेको काम। दादा 4 वर्ष जति भइसक्यो, 3 वर्ष 4 वर्ष भइसक्यो काठमाडौँ बस्नु थालेको। अनि बाबा पनि विदेश, अनि म त एक्लै त थिएँ नि अलिकति छोरामा भनेको घरमा, बहिनी अलि सानै थिए, बहिनी पनि अलि त्यस्तो उ थिएन। मम्मी एक्लै गरेको नि कति दुःख गरेँ, कति गरेको कति गरेको। आज एक दिन बोकेकाले यस्तो भनेको भनेर नभन्नु होला, मैले चाहिँ लास्टै नै गरेको छु पुरा। यस्तो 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 घाँसको भारी त कति हो कति, हजारौँ लाखौँ हाम्रो घरमा मैले पनि बोकिसकेँ, लिएर गइसकेँ। यो ढाड खलात खुलुत पनि बनाएको छ एकचोटि त, लडेर यो छातीहरू रुखबाट चिप्लेर लडेर यो छातीहरू टाकटुकै बनाइसकेको छु नि छन त। यस्तै छ के गर्नु, अब म बोकेर जान्छु, धेरै पनि बस्नु हुँदैन, घर पुर्याउनु पर्ने हुन्छ। ल है त, म अब बोकेर जान्छु।